नमस्कार, म भाग्य नेउपाने आज धेरै खुसी छु यो भिडियो यहाँहरूसम्म ल्याउन पाउँदा।
बुद्धिमान भाइले खुट्टा लाएर हिँडेको भिडियो पनि म अलिकति सार्वजनिक गर्छु। यो खुट्टा छ, जुत्ता अटोमेटिक लगाइसक्नु भएको रहेछ उहाँहरूले। यो भिडियो पनि सबैसम्म पुगोस्, यो खुसीको कुरा हो। उहाँ हिजो काठमाडौँ आउँदा बोकेर लिएर हिँड्नु पर्थ्यो उहाँलाई। मैले पनि अफिसमा लाँदा दुई तिनचोटि उहाँलाई बोकेर लगेको दृश्यहरू यहाँसम्म लगेको प्रस्तुत गरेको थिएँ। आज उहाँले खुट्टा लगाएर बाटोमा मसँग हिँड्नुहुनेछ र आफ्नो साथीभाइ सबैलाई भनिदिनु होला बुद्धिमान कुँवरले खुट्टा लाएर चाहिँ हिँड्नुभएको कुरा है। ल यो सर्लक्क लाउनु,
सम्बन्धै नबनी त्यतिको हेर्नेपछि त धेरै राम्रो भयो होइन?
धेरै राम्रो भयो नि।
हिँड्न सक्ने होइन?
बिचरा
करिब 3-4 महिना अघि काठमाडौँ रुँदै व्हिलचेयरमा आएका बुद्धिमान कुँवरलाई आज सबै नेपाली मिलेर हँसाउन सकेका छौँ। आज उहाँको खुट्टा लगाएर हिँडेको दृश्य पनि म देखाउँदैछु यो भिडियोमा।
दर्शकलाई सोध्नु पऱ्यो बुद्धिमान भाइको कुन चाहिँ डुप्लिकेट खुट्टा हो भन्नुहोस् त।
चिनिँदै चिनिन्न,
चिनिन्न होइन भाइ? हेर्दाखेरि त बाटोमा तपाईँ हिँड्नुभयो भने त तपाईँको डुप्लिकेट खुट्टा भने कसैले पनि पत्ता लगाउँदैन होइन?
आउँदैन।
हिरो बनेर चस्मा लगाएर हिँड्नुभयो भने त फेरि अर्को पनि फेरि पल्टिनु होला।
पट्टा चाहिँ अब छोडिदिन्छु भन्छन्।
इन्डियामा बिजुलीको काम गर्दा हात खुट्टा गुमाएका बुद्धिमान कुँवरको आर्थिक अवस्था कमजोर छ है भनेर मैले भिडियो बनाएर सार्वजनिक गरेको थिएँ। उक्त भिडियोलाई हेरेर सबैभन्दा धेरै रकम उहाँलाई सङ्कलन गर्न सहयोग गरिदिनु भयो। यहाँहरू सम्पूर्ण नेपालीलाई अन्तरात्मादेखि धन्यवाद। रोइरहेका एक परिवारलाई हँसाउन यहाँहरूको सबैभन्दा ठुलो हात छ। तात्तातो खबर हेर्ने दर्शकहरूले त अत्यन्तै ठुलो सपोर्ट गरिदिनु भयो। भाग्य नेउपानेकै हातबाट 40 लाखभन्दा ठुलो रकम चाहिँ बुद्धिमान कुँवरलाई सहयोग मिलेको छ। यो सम्पूर्ण रकम भने संसारभर छरेर रहनुभएका नेपालीले पठाउनु भएको रकम हो। आज म अनुरोध गर्न चाहन्छु, बुद्धिमान कुँवरले खुट्टा लगाएको दृश्य आज म देखाउँदैछु र अब उहाँले।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
ड्राइभर भाइको बाबुको फेरि ऊ छ
ए भिडियो ए
कति
राम्रो कति राम्रो
ल दा हुन्छ हुन्छ हुन्छ,
हो त नि।
बाबुलाई देखेर।
सबभन्दा भगवान् चाहिँ भाइ हो के, भाइले संसारभरि बिचाएर यत्रो पैसा यताबाट देखाउनु
त्यसो नभन्नु न। दर्शकबिन, यो चाहिँ बुद्धिमान भाइले खुट्टा लाउँदै हुनुहुन्छ।
बहिनी अलिकति उता जानु त हो त्यसरी।
यो दुईतिरै छ कि एकतिर छ खुट्टा?
एकैतिर छ,
एकतिर है। ए कतिको खुसी हुनुहुन्छ नि खुट्टा लाएर हिँड्दा?
खुसी नै छ।
अब हात लाएर हिँडेको दिन पनि हुन्छ चाँडै होइन?
हजुर हजुर।
ए यो खुट्टा चाहिँ कस्तो खालको छ यता ल्याउनु त हेरौँ त। म तातो खबर देखाउने दर्शकलाई भन्छु है त। यहाँहरू धेरैले सपोर्ट गर्नुभएको हुन त कृष्ण ओली भाइको खुट्टा कसरी लाउनु भयो भनेको भिडियो पनि धेरै नै भाइरल भएको थियो। उहाँको जुन बाँके जिल्लाको हुनुहुन्छ बुद्धिमान कुँवर, उहाँको पनि करेन्ट लागेर इन्डियामा चाहिँ काम गर्ने हुँदा करेन्ट लागेर खुट्टा गुमेको थियो, हात गुमेको थियो, जसमा चाहिँ संसारभर छरेर रहनुभएका नेपाली यहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। र आज बुद्धिमान भाइले खुट्टा लाएर हिँडेको भिडियो पनि म अलिकति सार्वजनिक गर्छु। यो खुट्टा छ, जुत्ता अटोमेटिक लगाइसक्नु भएको रहेछ उहाँहरूले। यो भिडियो पनि सबैसम्म पुगोस्, यो खुसीको कुरा हो। उहाँ हिजो काठमाडौँ आउँदा बोकेर लिएर हिँड्नु पर्थ्यो उहाँलाई। मैले पनि अफिसमा लाँदा दुई तिनचोटि उहाँलाई बोकेर लगेको दृश्यहरू यहाँसम्म लगेको प्रस्तुत गरेको थिएँ। आज उहाँले खुट्टा लगाएर बाटोमा मसँग हिँड्नुहुनेछ र आफ्नो साथीभाइ सबैलाई भनिदिनु होला बुद्धिमान कुँवरले खुट्टा लाएर चाहिँ हिँड्नुभएको कुरा है। ल यो सर्लक्क लाउनुहोस् त। यो खुट्टा कति पर्यो?
फ्रीमा हो।
ए यो चाहिँ फ्रीमा मिलेको हो?
हजुर।
कहाँबाट?
यी नयाँ बस पर्यो यहीँ।
नयाँ बसमा है।
जीवेन्द्र।
ए ल हात लाउन चाहिँ लागि चाहिँ अब चाँडै गर्नुपर्छ है त। हात लगाएको दिन कतिको, यो खुट्टा लाएर हिँडेको दिन तपाईँ कतिको खुसी हुनुभयो? बुहारीलाई सोध्नु पऱ्यो क्या, बुद्धिमानको श्रीमतीलाई भन्नु त।
हजुर दाइ, अब पहिला बोक्नु पर्थ्यो, गर्नु पर्थ्यो, अहिले त अब हिँड्नुहुन्छ खुट्टा लगाएर खुसी।
अब गाउँ जाँदाखेरि बुद्धिमान त हिँड्दै जानुहुन्छ होइन?
हजुर।
बुद्धिमानको बुवा पनि हुनुहुन्छ यहाँ आउनुभएको, तपाईँलाई पनि यता बोलाउँछु, आउनु त।
ऊ छोराको छेउमा जानु दाइ।
बुद्धिमानको बुवा अहिलेसम्म धेरैले चिन्नु भएको छैन होला। उहाँ अहिले काठमाडौँमा आउनुभएको छ छोरालाई भेट्नको लागि। बाउ छोरासँगै उस्तै उस्तै हुनुहुँदो रहेछ है। हजुरको नाम के हो बुवा?
मेरो पनि कुँवर हजुर।
नमस्कार है। यो छोराको कति वर्ष भयो यस्तो भएको चाहिँ?
यो अहिले पोहोर चैत महिना भयो, अहिले सायद एक साल भयो यता आइसक्यो।
ए अहिले चाहिँ तपाईँको छोरालाई यति राम्रो रकम उठ्यो, अहिले भर्खर मैले केही ल्याएर आर्थिक रकम पनि दिएँ होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ?
धेरै ठुलो
म झनै खुसी छु हजुर, मेरो छोराको खुट्टा पनि लागेर पायो, अब हात पनि लागेर पाइदियो। आज मलाई छोरा आफ्नो हातले पनि खाइदिन पायो भने झनै खुसी हुन्थ्यो।
तपाईँहरूको पारिवारिक अवस्था चाहिँ कस्तो छ नि बुवा?
हजुर।
घरको अवस्था चाहिँ कस्तो छ? बिजोगै छ?
घरको अवस्था के आउनु हजुर यस्तै छ। अब कोही थोरैतिर केही जिमान भएको त थोरैतिर बिक्री गरेर दबाई उपचार गरियो, केही भयो अब घर झुप्रा हालेको घर बिक्री गर्ने हो भने उनीतिर कानुन बसाल्ने हो, कानुन के गर्ने हो त्यही पनि।
हजुर। ए आज तपाईँलाई बुवाले चाहिँ इन्डियाबाट भेट्न आउनुभएको रहेछ, बुद्धिमान चाहिँ कतिको खुसी हुनुहुन्छ?
खुसी नै छ।
ल हिँड्नु, अब दाजुभाइ हिँड्न जानुपर्छ है त। ल ल उठ्नु त, बाहिर बाहिर अट्टेरिका, मभन्दा छिटो हिँड्नु भने त फेरि सकिँदैन है। ल खुट्टा चाल्न चाहिँ कतिको अप्ठ्यारो हुन्छ?
त्यसले त
तपाईँ पनि चस्मा लाएर आउनु भएन नि, तपाईँ ठ्याक्कै हिरोनी बनेर बाटोमा हिँड्नु पर्ने छैन चस्मा भन्नु त। ए ल हिँड्नु त। ए ल बुद्धिमान भाइले चाहिँ खुट्टा लाएर चाहिँ यसरी सर्लक्क हिँड्नुभएको छ, यो खुसीको कुरा हो। ए भनेपछि अब तपाईँ फुटबलै खेल्न सक्नुहुन्छ अब त। तल उत्रिनु त, उत्रिन सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? ल थोरै थोरै हिँड्नुहोस् त।
सिँढीतिर नि हिँड्न सक्ने रहेछ नि त होइन?
तपाईँको हात लगाएपछि त तपाईँ आफै हिँड्न सक्नुहुन्छ मजाले, होइन?
हजुर हजुर सर।
ए ल खुट्टा दुख्छ कि दुख्दैन?
भर्सा नपाएको त
त्यस्तो अब फेरि माथि आउनु भने
ल त्योबाट तल बाटोमा हिँड्नु पऱ्यो। कति बेर हिँड्न सक्नुहुन्छ? हिँड्दै बजार घुम्न जाने हो? ल तपाईँ पनि आउनु पऱ्यो नि त, बुढाबुढी बाटोमा हिँड्नु परेन अब यो जोडी।
जानु जानु, बुढालाई समात्दै जानु बहिनी, भर्सा पाउँदैन नि, सम्हाल्नु त तपाईँ।
ल हुन्छ, मैले सम्हालेको छु, लड्नुहुन्न।
बिचरा त्यतिको भएपछि त।
टिभी किन्ने होइन? ल फुटबल ल्याउँ होइन त। ल क्यामेरा अगाडिबाट खिच्नु त।
ए हिरो आएछ नि, हिरो बुद्धिमान।
हिरो आइसक्यो।
नमस्ते।
नमस्कार है। ल म
भाग्य भाइलाई देख्यो, भाग्य भाइलाई।
दर्शकलाई सोध्नु पऱ्यो, बुद्धिमान भाइको कुन चाहिँ डुप्लिकेट खुट्टा हो भन्नुहोस् त।
चिनिन्छ चिनिन्न?
चिनिन्न होइन भाइ? हेर्दाखेरि त बाटोमा तपाईँ हिँड्नुभयो भने त तपाईँको डुप्लिकेट खुट्टा भने कसैले पनि पत्ता लगाउँदैन होइन?
आउँदैन।
हिरो बनेर चस्मा लगाएर हिँड्नुभयो भने त फेरि अर्को पनि फेरि पट्टिनु होला नि
पट्टाल्छु अब, छोडिदिन्छु भन्छन्,
बिचरा।
है।
छोडिदिने रे अब।
ए श्रीमती छोडिदिने हो, जिस्किदियो हो।
अब हिरो भएछ भाइ, त्यतिको हिँडेपछि त बिचरा
ए ल अब त मजाले हिँड्नु।
ए माथि आउँदैन मलाई भाउजू भाउजू भन्छ।
है।
ए
जान्छन् घुम्न, हिजो अस्ति बिजीबल गएर आए।
ए
कति मजाले हिँड्छन् हिँड्न त।
ल
धेरै हो नि, यति पनि
हेर्नुहोस् त। ए अब त तपाईँ त हिरो नि। ल दुईजना हिँड्न त, दुईजना हिँडेको जोडीको ल जोडिएर हिँड्नु त। ल अब के होला
के होला जस्तो छ है।
के अरे कृष्ण ओली भाइको यतिको त हिँड्न सक्नु होला है भाइ, हिँडको हड्डी नहोला है।
हिँड्नु त, ल हिँड्नु।
हिँड्ने त कति राम्रो छ, सम्बन्धै नबनी त्यतिको हिँडेपछि त धेरै राम्रो भयो होइन
धेरै राम्रो भयो नि।
हिँड्न सक्ने होइन?
बिचरा।
अस्ति
करेन्ट लाग्छ
बाबा
एउटा खुट्टा
अब हुन्छ हुन्छ,
हल्लिएर हिँडेको कि
अब त तपाईँ बाँके जानुभयो नि, जता गए पनि हिँड्दै जान सक्नुहुनेछ होइन?
बाँकेमा जाँदाखेरि हिँडेर जानुहुन्छ। खुसी लाग्यो भाइ,
हेर्नुहोस् त,
बहिनीले सुख पाउँछ त्यतिको हिँडेपछि
अगाडिबाट खुट्टा मात्रै लिनुहोस् त।
तर त्यो कृष्ण ओली भाइको त बिचरा यहाँको
त्यो खुट्टा लगाएको कति दिन पछाडि हिँड्नुभयो उहाँ? 4-5 दिन पछाडि। सुरुमा तपाईँलाई कस्तो लाग्यो खुट्टा लगाइसकेपछि?
त्यो
गाह्रै लाग्थ्यो, हजुर, हिँड्नलाई गाह्रो हुन्छ।
गाह्रै लाग्थ्यो? अहिले चाहिँ अब तपाईँ अलिक पछि चाहिँ कतिसम्म हिँड्छु जस्तो लाग्छ?
ए दुईवटा हात त हाल्न पायो भने
गर्लफ्रेन्ड डेटिङ जान्छु भन्छ अझै।
यता यता चल्नु त, यो सिधा बाटो चाहिँ तपाईँलाई सजिलो हुन्छ है हिँड्न।
भाग्य न्यौपाने भाइको हातमा परेपछि त।
आज बुद्धिमानको यो दृश्यलाई मैले कैद गरेको छु भने मैले फेरि तात्तातो खबरमा अर्को एउटा विशेष भिडियो लिएर आउँदैछु। बुद्धिमान कुँवरको लागि फेरि युकेबाट अत्यन्तै ठुलो सपोर्ट मिलेको छ, जसमा दिवाकर राई, जय लिम्बू, हङकङबाट काजी गुरुङ र युकेबाटै केही समय अगाडिदेखि पैसा पठाउनु भएको सीता अर्याल र उहाँको समूह, त्यसै गरी युकेबाटै कमल गुरुङ र उहाँहरूको समूह जुन चाहिँ अत्यन्त धेरै हुनुहुन्छ, उहाँहरूले पनि अत्यन्तै ठुलो रकम पठाउनु भएको छ। घम्पुस समाज जो युकेमा रहेको समाजले, त्यो म अर्को भिडियो सार्वजनिक गर्नेछु। त्यो भिडियो हेर्नको लागि पनि सब्सक्राइब गरेर जोडिनु होला र सबैलाई अनुरोध गर्न चाहन्छु, हामी 10 लाख सब्सक्राइबर पुग्न आँटेका छौँ, तपाईँ पनि 10 लाखभित्रै अट्नु होला, 10 लाखभित्रै तपाईँको पनि सहभागिता होस्।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।